विमल पन्थी गोजमुमो कार्यकारी अध्यक्ष लोप्साङ लामाले क्रामक्पा विषय लिएर वक्तव्यमाथि प्रतिक्रिया व्यक्त गर्दै क्रामक्पा केन्द्रीय प्रवक्ता गोविन्द छेत्रीले एक पत्रकार सम्मेलन मार्फत यसरी प्रतिक्रिया दिएका छन्।
विगत केही दिन अघिदेखि सामाजिक सञ्जालहरूमा एउटा खबरले अलिक अन्योलता सृष्टि गरिरहेको छ। गोजामुमो वानका दुई शीर्ष नेताहरूले देशको गृहमन्त्रीलाई भेटघाट गरेको र आगामी 15 दिनभित्रमा गृह मन्त्रालयले फेरि एउटा सभा गर्ने भन्ने एउटा विषय लिएर गोर्खा जातिमाथि नै एउटा अन्योलता र एउटा एक प्रकारको स्थिति तयारी भएको छ। यहाँ धेरै प्रश्नहरू आउँदैछ कि गोजामुमो एक्लै गएर भेट्नु उचित हो अर्थात् उचित होइन भन्ने यो दोधारे कुराहरू दुई मतमा आइरहेको छ। गोजामुमो खेमाबाट भनिँदैछ यो उनीहरूले पहिलेदेखिको 17को आन्दोलनको निरन्तरता दिएको हो र यो भेटघाट भएको हो भनेर भन्दैछन्। आन्दोलन 2017को आन्दोलन हामी सबै मिलेर गरेका हौँ। निश्चित होला उनीहरूले नेतृत्व दिए होला प्रथममा, तर पछाडि जब आन्दोलनको शिखरमा चुलिएर गयो आन्दोलन, त्यस बेला गोजामुमोका कुनै पनि नेताहरू मैदानमा थिएनन्। यो चाहिँ सत्यता हो। मैदानमा हामी क्रामाक्पा मात्रै थियौँ। पुलिसले हामीमाथि जुलुम पनि मचाए, हाम्रा दुई तिनजना नेतृत्वहरूलाई नै समाते, थानामा कैयौँ घन्टासम्म बन्दी बनाए, अफिसमा केन्द्रीय कार्यालयमा उनीहरूले ढुङ्गामुढा गरे, पुलिस आएर घेराउ गरे। हामीले आन्दोलनलाई थाम्ने प्रयास गऱ्यौँ, तर अन्तमा गएर गोजामुमो पक्षबाट नै यो आन्दोलनलाई शिथिल बनाउने एकपट्टि काम भयो भने अर्कोपट्टि गोजामुमोकै शीर्ष नेतृत्वहरूबाट राज्य सरकारसित भेटघाट गर्ने र फेरि भेटघाट गरेर फेरि त्यही जिटिएलाई रिभाइभ गर्ने, जब यो सुरुवाती भयो तबदेखि नै क्रामाक्पा मैदानदेखि बाहिर निस्केको हो। अन्तिम घडीसम्म क्रामाक्पा यो आन्दोलनको अन्तिम घडीसम्म साथमा थियो। तर अहिले आएर अब के बुझिँदैछ भने यस्तै घटना 2008 सालमा पनि भएको थियो। 2008 सालमा पनि एउटा सबै पार्टी मिलाएर अल पार्टी कोअर्डिनेसन कमिटी बनाइयो। दुईचोटि अल पार्टीका नेतृत्वहरू दिल्लीमा गए, दिल्लीका नेताहरूसित भेटघाट गरे, तर अचानक फेरि यो अल पार्टी च्याप्टर क्लोज भनेर उनीहरूले आफै एक्लै गएर भेटघाट गरे। त त्यसको नतिजा के भयो? 11वटा त्रिपक्षीय सभा एक्ला एक्लै बसे, त्यसको नतिजा के भयो त्यो जनतालाई थाहा छ। र आज पनि त्यही फेरि दोहोऱ्याइँदैछ कि एका अर्कालाई दुश्मनी बनाएर यो गठबन्धनलाई समाप्त गरिवरिकन एक्लै म गर्छु भन्ने जुन प्रयास गर्दैछन्, अब यो अति नै यो अवस्थामा नहुनुपर्ने हो। तर उनीहरूले अर्कालाई दोष दिएर, अन्य पार्टीलाई दोष दिएर हामीले विगतमा के गर्यौँ त्यसलाई दोष दिएर उनीहरूले एक्ला एक्लै काम गर्ने प्रयास गर्दैछ। तर हामी होसियारी दिलाउन चाहन्छौँ उनीहरूलाई, एक्लै गरेको काम चाहिँ उनीहरूको स्वार्थको निम्ति हो, जातीय समग्र जातिको निम्ति होइन, यो गोर्खा लाइनको निम्ति होइन, उनीहरूको सुविधाको निम्ति हो, दुई चारजना नेताहरू बाँच्नुको निम्ति हो, सरकारको सहुलियत पाउनुको निम्ति हो, समग्र गोर्खा जातिको गोर्खाल्यान्डको निम्ति होइन। जहाँसम्म क्रामाक्पालाई भनेको रहेछ, हामीले के अरे गोजामुमोसित सम्झौता गरेको, बीजेपीसित हाम्रो केही छैन। यो कुरा सायद यो कार्यकारी अध्यक्ष श्रीमान लोप्साङ लामालाई सायद थाहा छैन होला। उनीहरूको नेतालाई गएर सोधुन्, हामी दिल्लीमा गएर को कोसित भेट गऱ्यौँ, आरएसएसका कुन कुन नेताहरूसित भेट गऱ्यौँ, बीजेपीका कुन कुन नेताहरूसित भेट गऱ्यौँ, टेलिफोनमा हाम्रो के के वार्ता भयो, कुन कुरामा हामी सम्झौतामा आयौँ, त्यो कुरा उहाँहरूको शीर्षस्थ नेतृत्वहरूलाई सोद्धाखेरि हुन्छ कि हामीले के को निम्ति चाहिँ बीजेपीलाई सघायौँ। गोजामुमोलाई हामीले सहयात्रा बनाएको हो, सहयोगी बनाएको हो, तर उनीहरूसित समर्पित भएको होइन। हामी बीजेपीलाई हामीले सघाएको हो मुद्दाको निम्ति, गोर्खाल्यान्डको निम्ति हामीले सघाएको हौँ। र हामी जहिले पनि चाहन्छौँ, हाम्रो पार्टीको मूल मन्त्र नै हो, हामी सबैसित मिलेर नीति आदर्श झन्डा सबैलाई थन्को लगाएर हाम्रो जातीय मुद्दाको निम्ति एकत्रित हुनुपर्छ भन्ने हाम्रो मूल थिम हो, मूल हाम्रो स्लोगान हो। यसै अनुरूप हामीले त्यही हिसाबले बीजेपीसित गठबन्धन गरेर अन्तिम क्षणमा यो कुरा दिल्लीमा गएर अनि यहाँनिर दार्जिलिङमा त्यस बेलाका गोजामुमोका नेता दुई चारजना भाइहरू, हाम्रो बजगाईजीहरू आएर राति 12-1 बजीसम्म सभा बसेर अन्तमा बीजेपीले चाहिँ मेनिफेस्टोमा उल्लेख गर्नुपर्छ हाम्रो सवाल भनेर नै हामीले बीजेपीलाई अन्तिम क्षणमा सघाएको हौँ। है, यसरी हामीले यो मुद्दालाई अगाडि बढाउनुको निम्ति बीजेपीलाई सघाएको हौँ। र पछाडि गएर अब जब बीजेपीलाई हामीले सघाइसक्यौँ, लोकसभाको चुनाव हामीले जितायौँ सबै मिलेर, अब विधानसभाको चुनाव आयो। विधानसभाको चुनावमा हाम्रो स्पष्ट अडान थियो, त्यो के हो भने हामी हाम्रो क्षेत्रीय राजनीतिलाई हामी बचाउन चाहन्छौँ, क्षेत्रीय मुद्दालाई हामी बचाउन चाहन्छौँ। राष्ट्रिय स्तरको पार्टीलाई हामीले सघायौँ भने हामीले यहाँको क्षेत्रीय मुद्दाहरू जो पनि छ, बाटोघाटोको कुरा छ है, यहाँको व्यवस्थाको कुरा छ, जुन व्यवस्थालाई आज बङ्गाल सरकारले हेलचाक्राइ गरेर राखेको छ, नोकरी चाकरीको सवाल छ, पर्जापट्टाको सवाल छ है, विभिन्न सवालहरू छ। यो सवालहरू यसै मरेर जान्छ। राष्ट्रिय स्तरलाई, राष्ट्रिय पार्टीहरूलाई हामीले सघायौँ भने हाम्रो क्षेत्रीय मुद्दा हराउँछ भनेर नै हामीले हाम्रो तरिकाले हामीले राष्ट्रिय पार्टीलाई नसघाएर हामीले आफ्नो तरिकाले एउटा उम्मेदवार खडा गरेर हामीले उसलाई सघाउने काम गऱ्यौँ। यहाँ निजी स्वार्थ केही पनि थिएन हाम्रो। बङ्गालले गोर्खाल्यान्ड दिँदैन, यो कुरा बुझ्नुपर्छ। बङ्गाल सोल अथोरिटी होइन, केन्द्र सरकार नै हो, संसद हो। यसैले गर्दा संसदको चुनावमा हामीले बीजेपीलाई मुद्दाको निम्ति सघायौँ भने यहाँको स्थानीय जुन समस्याहरू छ, यो समस्यालाई समाधान गर्नुको निम्ति हामी क्षेत्रीय हिसाबले क्षेत्रीय पार्टीलाई नै सघाउनुपर्छ, क्षेत्रीय उम्मेदवारलाई नै दिनुपर्छ भनेर हामीले सघाएको हौँ। कुनै हामीले त्यसमा गद्दारी गरेका छैनौँ। उनीहरूले जस्तो आज उनीहरू व्यक्तिगत स्वार्थको निम्ति, दुई चारजनालाई सहुलियतको निम्ति, दुई चारजनाको केसलाई विथड्र गराउनुको निम्ति उनीहरू एक्लै जाने प्रयास गर्छ। तर यो अत्यन्तै गम्भीर, भोलि यसको भुक्तानी गर्नुपर्छ उनीहरूले, यसको परिणाम उनीहरूले यसलाई परिणाम भोग्नुपर्छ। यसैले हामी सद्बुद्धि आओस्। आज उनीहरू जङ्गलमा छन्, के को लागि जङ्गलमा छन्, कसरी उनीहरू जङ्गलमा बस्दैछन्, हामी सबै मिलेरै यो मुद्दालाई पार गरौँ भनेर हामीले अहिलेसम्म सघाउँदै आएको। तर यो बिथोल्ने काम जुन गर्दैछ, जसको इसारामा हुँदैछ, यो कसैको इसारामा गरिँदैछ। 2008 सालमा पनि यसै गरेको हो। संयुक्त पार्टीको टोली जाँदा जाँदै बिचमै उनीहरूले अल पार्टी च्याप्टर क्लोज भनेर उनीहरू मात्रै जाने भए र मुद्दालाई बिथोले। त्यही हिसाबले आज पनि यो प्रयास हुँदैछ र हामी बिन्ती गर्छौँ, यदि केन्द्र सरकारले बोलाउँछ भने त्यो केन्द्र सरकारको सबैलाई बोलाउनु पर्छ। केन्द्र सरकारले जतिजना पनि राज्यपन्थीहरू छ, जसले बङ्गालबाट अलगै हुनु चाहन्छ, उनीहरू सबैलाई बोलाउनु पर्छ। किनभने एक्लै बस्यो भने उनीहरूको कुरा के हुन्छ? आज उनीहरूले गृहमन्त्रीलाई भेटेको कुरा गर्दैछन्, तर अफिसियल्ली त केही पनि आएको छैन गृहमन्त्रीबाट। उनीहरूको आफ्नो तरिकाले प्रचार प्रसार गर्दैछन्। अब यसमा आलोचना गर्दा उनीहरूलाई असह्य हुँदैछ। अब यो चाहिँ हार्ने गोरुको त्यो छेर्ने बानी भनेको जस्तै भयो। उनीहरूले भुल गरे, यो भुल भयो भनेर उनीहरूले स्वीकार गर्नुपर्छ। आगामी दिनमा यो भुल गर्नु हुँदैन। गोर्खाल्यान्ड भन्ने विषय एउटा पार्टीको पेवा होइन। यो समग्र गोर्खा जाति भारतवर्षभरि छरिएर बसेको गोर्खा जातिको सवाल हो। अनि यो सवाल केवल भारतवर्षभरि छरिएको होइन। आन्दोलनको समयमा हामीले देख्यौँ, देश विदेशबाट संसारका हरेक कुनाका गोर्खाहरूले यो आन्दोलनलाई टेवा पुर्याउने, यो आन्दोलनलाई सहयोग गर्ने काम गरेको छ। अहिले आएर फेरि उनीहरू तुच्छ भएर उनीहरूको स्वार्थको निम्ति जुन काम गर्दैछ, यो चाहिँ हामी अति कठोर भाषामा यसको हामी भर्त्सना गर्छौँ र यो रेक्टिफाई गर्नुपर्छ। अनि क्रामाक्पामाथि जुन लाञ्छना लगाएको छ, नेताहरूलाई गएर सोध्नु, उसको नेतालाई गएर सोध्नु, क्रामाक्पाले के गरेको थियो आन्दोलनको समयमा, आन्दोलन पछाडि र अहिलेसम्म क्रामाक्पाले के गर्दैछ, यो चाहिँ अलिकति जानकारी लिएर मात्रै बोल्नु, जताभावी नबोल्नु, नेता भए पछाडि जताभावी नबोल्नु, यो हामी उनीहरूलाई सुझाव गर्छौँ। र यो सुझावलाई मानेर आगामी दिनमा यदि गोर्खाल्यान्डकै निम्ति हो भने, यदि गोर्खा जातिको हित र सुरक्षाको निम्ति काम गर्छ भने एक्लै गरेर चाहिँ हुँदैन, सबैजना मिलेर नै गर्नुपर्छ। गोर्खाल्यान्ड केवल गोजामोमो कि विमल कि लोप्साङ लामालाई मात्रै चाहिएको होइन। गोर्खाल्यान्ड समस्त गोर्खाहरूको एउटा आस्था हो, गोर्खाहरूको एउटा सपना हो। यो सपनालाई पुरा गर्नुको निम्ति समग्र गोर्खालाई एकजुट बनाएर लैजानुपर्छ। अलग अलग बनाउनु यो सरकारको षड्यन्त्र हो। कुनै चलखेल हुँदैछ सरकारबाट, यसलाई बन्द गर्नुपर्छ, नत्र भने भोलिको इतिहासले उनीहरूलाई माफ दिँदैन। यसै कारण हामी निवेदन गर्छौँ, उनीहरूलाई भन्छौँ सद्बुद्धि आओस्, जताभावी नबोलोस् है। उनीहरूको के अरे रुपियाँ पैसा छ, पढेको छु, म जम्मै फत्ते गर्छु भनेर अहिलेसम्म के गर्यो? 2007 सालदेखिको आज 2020 हुँदैछ, उनीहरूको तर्फबाट के गरे? जङ्गल जानु सिवा अर्को काम, ठुलो काम के भयो? यो कुरा पनि जनतालाई चाहिँ बताउनुपर्छ। र यही हामी अनुरोध गर्छौँ, सबैसित मिलेर, सबैलाई एक जग्गामा राखेर, एक सूत्र भएर यसलाई अगाडि बढाउनु पर्छ। एक्ला एक्लै छुट्टा छुट्टै गर्नु चाहिँ त्यो चाहिँ निजी स्वार्थको कुरा हो। यो निजी स्वार्थलाई त्यागेर सामूहिकतामा आउनुपर्छ। यही हामी सबैसित अपिल गर्छौँ। धन्यवाद।